दिनको दुईचोटि बिग्रेको घडीले पनि सही समय दिन्छ, नेपालको सर्वोच्च अदालतले पनि कहिलेकाहीँ सही निर्णय दिन्छ। दोस्रो धन्यवाद संसारको सबै विषयमा केन्द्रीय कारागारबाट विद्यावारिधि गर्नुभएका सर्वे सर्वा खड्ग प्रसाद शर्मा ओलीज्यूलाई। उनले जनताले संसदलाई भनिरहेछ ओबे सुन हाम्रो कुरो हो, त्यही भएर पहिले मास्क देखाउन खोजेको। धन्यवाद खगन दाई। खबरदारी सभा हो, तर पहिले धन्यवाद ज्ञापनबाट सुरु गरौँ। दिनको दुईचोटि बिग्रेको घडीले पनि सही समय दिन्छ, नेपालको सर्वोच्च अदालतले पनि कहिलेकाहीँ सही निर्णय दिन्छ। दोस्रो धन्यवाद संसारको सबै विषयमा केन्द्रीय कारागारबाट विद्यावारिधि गर्नुभएका सर्वे सर्वा खड्ग प्रसाद शर्मा ओलीज्यूलाई। उनले हिर्काउँदा हिर्काउँदै मर्न मर्न आँटेको संसदलाई बिउत्याइदिएको सर्वोच्च अदालत। यो उत्पात नगरेको भए सुतेको नागरिक सुतेको सडक सुति नै रहा हुन्थ्यो र सडक सुत्यो भने संसद मर्दो रहेछ। सडक जबसम्म जाग्छ संसदले काम गर्छ, जब सडक सुत्छ संसद रहे पनि मृत तुल्य हुन्छ, मर्छ। त्यसैले महाविद्यावारिधि संसारको सबै विषयमा सर्वे सर्वा खड्ग प्रसाद शर्मा ओलीलाई धेरै धेरै धन्यवाद। तेस्रो धन्यवाद दिनैपर्ने हुन्छ संसदका सभामुखज्यूलाई। बडा आनन्दसँग आफ्नो जिम्मेवारी अदालतलाई छोडेर कुरेर बस्नुभयो। राजनीति अदालतले गरिदिइहाल्छ, म किन अदालत गरौँ। सडकको संसद बोलाउनु भएन। उहाँको संसद सडकले पुनर्स्थापित गरेको भए त्यसको नैतिकता नै बेग्लै हुन्थ्यो। त्यो आँट देखाउनु भएन। बडा भद्र पुरुष भला आदमी भएर संयमका साथ अदालतको आदेश कुरेर बस्नुभयो। बहुत बहुत धन्यवाद उहाँलाई पनि। र धन्यवाद शिल्पीका कलाकार भाइ बहिनीहरूलाई। बडा आभा क्रिएटिभ शिल्पीको निर्देशकलाई देख्दाखेरि सोझै शिल्पीमै नजर गयो। आभा क्रिएटिभका भाइ बहिनीहरूलाई यो कस्तो भने चित्रात्मक उपस्थिति, गयात्मक उपस्थितिले नैतिकतालाई मजबुत बनाउँछ, सुतेको छ भने जगाउँछ, जागेको छ भने मजबुत बनाउँछ। प्रतीक हो नि, प्रतीकको आफ्नै महत्त्व हुन्छ।
दियो त सूर्यको प्रतिनिधि त होइन नि त, तर रातभर सूर्यको प्रतिनिधि भएर बस्छ। कला भने त्यस्तै हो, त्यो उज्यालोको प्रतिनिधि, नैतिकताको प्रतिनिधि। धेरै धेरै धन्यवाद। र धन्यवाद भाइहरू नै भन्नुपर्ने होला, दुई चारजना बहिनी पनि देख्दैछु, प्रहरीहरू जो खुट्टामा जन्जिर लगाएर हिँड्नु हो, कम दुःख उहाँहरूको पनि छैन। यो देश मुक्त भयो भने उहाँहरू पनि कसलाई रहर लाग्छ आफ्नो दाजुभाइ दिदीबहिनीलाई लाठी हान्न, तिनमाथि गोली चलाउन? कसैलाई पनि मानवलाई रहर लाग्दैन। बाध्यता हुन्छ र बाध्यता सत्ताले उत्पन्न गर्छ। त्यसैले सत्ताको विरोध गर्ने हो, सत्ताको संयन्त्रहरूको विरोध गर्ने होइन। संयन्त्रहरूसँग हाम्रो सहानुभूति छ, ऐक्यबद्धता छ। हामी मुक्त हुनु, हाम्रो अधिकार बढ्नु भने उहाँहरूको पनि अधिकार बढ्नु हो। देशै अगाडि बढ्यो भने स्वतः उहाँहरूका पनि छोराछोरी होलान्, कसैको बिहे भएको छैन भने भोलि सङ्गिनी आउलान्, आमा बुवा होलान्, घरमा बाजे बजै होलान्, हामी जस्तै हुन्, फरक छैन। खालि एउटा पोसाक के अरे युनिफर्म लगाएको र एउटा कानुनले बाँधिएको आदेश पालन गर्नुपर्ने। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र हामी सबैलाई धन्यवाद। जागेका छौँ, आन्दोलित भएका छौँ। म त हेर्नुहोस् सधैँ आन्दोलित, हरेक वर्ष असोज दिन कालो दिन भन्ने आइरहेको, यो संविधान मधेसी शहीदको रगतले लेखिएको हो भन्ने विरोध गर्ने, जुन संविधानको विरोध गरिरहेको छु त्यही संविधान लागू गर भन्नुपर्ने विडम्बनापूर्ण विरोधाभासपूर्ण परिस्थितिमा खड्गप्रसाद ओलीले पुर्याइदियो। अब के गर्ने हैन? जीवन भनेको यस्तै विडम्बना र विरोधाभास हुँदो रहेछ। के भन्छन् भने let not the perfect be enemy of possible. जे सम्भव छ त्यसको दुश्मन चाहिँ सबै कुरा पुरै हुनुपर्छलाई नबनाऊ, सम्भव जति छ त्यति गर्दै जाउँ, आफूतिर फालिएको ढुङ्गा राखेर त्यसबाट भर्याङ बनाउँदै जाउँ, आफ्नो लक्ष्यतिर जाने बाटो त्यो हो। धन्यवादको कुरा भनिसकेपछि अब खबरदारी पनि त गर्नु पर्यो। पहिलो खबरदारी फेरि अर्को धन्यवाद त छुटेछ। आज फेरि अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिएछ। पुष्पकमल दाहाल र माधव नेपालले आँट गरेनन् पार्टी फुटाउने, त्यो काम पनि अदालतले गरिदिएछ। अदालतलाई धन्यवाद। अब चाहिँ दाहालजीलाई, माधव नेपालजीलाई धेरै आँट गर्नु परेन, उनलाई काठको खुट्टाको सट्टा साँच्चीकै हाडैको खुट्टा चाहिँ अदालतले हालिदियो, त्यति चाहिँ भयो। खबरदारी अब सभामुखज्यूलाई, संसदलाई मर्न नदिनु। सभामुखज्यू, संसदलाई जीवन्त राख्नुहोस्, यसलाई आफ्नो कर्म चाहिँ गर्न दिउँ। दोस्रो खबरदारी प्रधानमन्त्रीज्यूलाई, तपाईमा नैतिकता छैन भन्ने कुरा त तपाई आफैले भनी पनि सक्नुभयो, साबित पनि गरिसक्नुभयो। नैतिकता नभए पनि अलिकति आफ्नै आत्मबोधको लागि पनि जति छिटो सक्नुहुन्छ ठाउँबाट चाहिँ जानुस्। अब पुग्यो, भयो, अब बालकोट जानुस्। दोस्रो खबरदारी प्रधानमन्त्रीलाई। तेस्रो खबरदारी प्रमुख प्रतिपक्षका नेता, पूर्व प्रधानमन्त्री, लन्डन स्कुल अफ इकोनोमिक्स पढेका राजा साहब, हेर्नुहोस् कसरी यो संसार उल्टो भएको छ। मैले छाता ओढाउनु पर्ने खगेन दाईलाई, खगेन दाईले मलाई छाता ओढाइराख्नु पर्ने परिस्थिति देशमा हरेक थोक उल्टा पल्टा भयो भने यस्तो हुन्छ। नभए मैले शेरबहादुर देउवालाई खबरदारी भन्नुपर्ने, लामो सङ्घर्ष गरेका हुन् नि प्रजातन्त्रको लागि, तर प्रजातन्त्र बोध उनको हराएर गएको छ। त्यो प्रजातन्त्र बोध पुनः होस्। शेरबहादुर देउवाको दोस्रो खबरदारी प्रमुख प्रतिपक्षका नेतालाई तेस्रो खबरदारी, जुन तेस्रो संसदको ठूलो दल हो, आकारमा सानो भए पनि संसदको ठूलो दल भएको नाताले जनता समाजवादी पार्टीको नेतृत्व वर्गलाई त्यो दलको नेता के हो, को हो, को को हुन् बडा ठम्याउन गाह्रो भयो। त्यसैले कसैको नाम लिनै गाह्रो भयो। एउटाको नाम लिइदिउँ अरूको बेइज्जत गरे जस्तो ठहर्ला, मेरो नामै लिएन भन्ला, त्यसैले दलको मात्रै नाउँ लिए। तिनलाई खबरदारी, एउटै दल भएर तपाईँहरू बस्नुहोस् र जे कार्यसूची समात्नु भएको छ त्यसमा चाहिँ अड्नुहोस्। तीनटा खबरदारी त, चारवटा खबरदारी त भयो। सभामुखलाई खबरदारी भयो, प्रधानमन्त्रीलाई खबरदारी भयो, त्यसपछि प्रमुख प्रतिपक्षको नेतालाई खबरदारी भयो, अनि चौथो खबरदारी चाहिँ तेस्रो सबभन्दा ठुलो दललाई भयो। पाँचौं खबरदारी संवैधानिक अङ्गहरू। हेर्नुहोस्, निर्वाचन आयोगले आफ्नो काम गरेन, आखिर अदालतले गर्नुपर्ने भयो है। निर्वाचन आयोगले काम गरेको भए आज यो अवस्था आउँथ्यो? सुशासनको लागि अख्तियार दुरुपयोग निवारण आयोगले आफ्नो काम गरेको भए अहिले के के हो, यति भने हिम मानव भन्थे, नेपालमा त यति त उड्या उडे गर्छ। हेर्नुहोस्, भुइँमा पनि यति, माटोमा पनि यति, पानीमा पनि यति, हावामा पनि यति, यति कि यति उति भनेर साध्य नभएको अवस्था भयो है। त्यसैले यो संवैधानिक अङ्गहरू अरू पनि निर्वाचन आयोग र के अरे अख्तियार दुरुपयोग मात्रै होइन, तिनलाई पनि खबरदारी। त्यो सँगसँगै संयन्त्रहरू हेर्नुहोस् त, सुशासन भन्न त सजिलो छ, नागरिक सर्वोच्चताको लागि कानुनको सर्वोच्चता हुनुपर्छ र कानुनको सर्वोच्चता न्याय समयमा पाउनको लागि समयमा न्याय नपाउनु चाहिँ न्याय नपाए सरह हो। त्यसमा न्याय दिनेमा अदालत हुन्छ, प्रशासन हुन्छ, प्रहरी हुन्छ। म भर्खर जनकपुरबाट आएको, महोत्तरीबाट गायब भएको एउटा दम्पतिको अहिलेसम्म ठेगान छैन। दण्डहीनताको कुरा मानवाधिकारवादीहरूले उठाउन थालेको वर्षौं भयो। कतिसम्म भने ठिक छ, केही गर्न सकिँदैन भने हामी सक्दैनौँ भने पनि त भनेर आउनु पर्यो नि त। हामी कमजोर भयौँ, हाम्रो शक्ति पुगेन भने राज्यले स्वीकार गर्नु पर्यो नि। त्यो खबरदारी बढी मैले हेरेको थिएँ, अब 9, 9.5 मिनट पुग्यो। त्यसैले धेर पाँचवटा धन्यवाद, पाँचवटा खबरदारी र हाम्रो गर्नुपर्ने पाँचवटा काम, अब हाम्रो जिम्मेदारी। धन्यवाद, खबरदारी सँगै जिम्मेवारी। निरन्तर आन्दोलित रहनुको विकल्प छैन, निरन्तर आन्दोलित रहनुपर्छ। लोहियाको वाक्य भारतमा कि जिन्दा कौम 5 साल तक चुप नहीं बैठ सकती, एउटा चुनाव र अर्को चुनावसम्म चुप बस्ने हो भने त्यो स्वतः अधिनायकवाद हुन्छ। हामी चुप बसेको हो, 2/3 दियौं, राष्ट्रवादको घन्टी बजाइदियो, सर्वे सर्वा सबै विषयको महाविद्यावारिधि प्राप्त खड्गप्रसाद शर्मा ओलीले सबै चुप लाग्यो हैन। त्यसपछि मधेसी मारे पनि ठिक, जनजाति दबाए पनि ठिक, दलित मारे पनि ठिक, काठमाडौँको नेवारको थाथलो खोसे पनि ठिक, वादीमाथि अत्याचार गरे पनि ठिक, माझीमाथि अत्याचार गरे पनि ठिक, सबैलाई चाहिँ एउटा राष्ट्रवादले घन्टी बजाइदिएपछि चुप लाग्ने जुन प्रवृत्ति देखियो त्यो गलत हो। जागृत रहनुपर्छ, जागिराख्नुपर्छ, पहिलो जिम्मेवारी। दोस्रो जिम्मेवारी, जब संसद भङ्ग भयो तब मात्रै थाहा भयो कि अन्याय छ यो देशमा। यो देशमा त अन्याय थियो नि, कसै देशमा मात्रै होइन, दुनियाँमा कतै अन्याय भइरहेको छ कमजोरमाथि पनि भने त्यो संसारको सबै कमजोरमाथिको अन्याय हो। बर्मामा भइरहेको छ, सिरियामा भइरहेको छ, नेपालकै वादीसँग भइरहेको छ, दलितसँग भइरहेको छ, त्यो मसँग भइरहेको पनि अन्याय हो। सबै कुरामा बोल्नै त सकिँदैन, सबै कुरामा सडकमै त आउन सकिँदैन, तर अभिव्यक्तिका विभिन्न माध्यमहरू प्रयोग गरेर आफ्नो जनप्रतिनिधिलाई झकझकाउनेदेखि लिएर त्यो काम चाहिँ हाम्रो दोस्रो जिम्मेवारी। तेस्रो जिम्मेवारी के भने आफ्नो पार्टीप्रतिको वफादारीले गर्दा आफ्नो पार्टीको हामीले आलोचना गरेनौँ। कसैले भन्छ मेरो पार्टी छैन म तटस्थ हो भने त्यो दुईटा मध्ये एउटा हो, कि ऊ सरासर झुट बोलिरहेको छ कि ऊ फटाहा हो, दुईटै कुरा एउटै हो। एउटा न एउटा पार्टीसँग सबैको सद्भाव हुन्छ, तटस्थ भनेको हुँदैन। तटस्थ कस्तो बेला हुन्छ? जब सामान्य कुराहरू हुन्छन् त्यस्तो बेला हुन्छ। सत्य र असत्यको बीचमा के को तटस्थ हुन्छ? त्यस्तो पनि कहीँ हुन्छ? मान्छे मारिरहेछ, मान्छे मार्यो भने यो अपराध मध्यम मार्ग खोजौँ भन्छ, त्यहाँ कहाँको मध्यम मार्ग हो? मारिरहेछ भने त पहिले जोगाउनु पर्यो नि, त्यसपछि न मध्यम मार्ग, होइन? त्यो अप्ठ्यारो बेलामा त्यो आफ्नो पार्टीप्रतिको त्यो जिम्मेवारी बन्छ कि आफ्नै पार्टीको पनि आफ्नै पनि आलोचना गर्ने। चौथो जिम्मेवारी जो हाम्रा जनप्रतिनिधि छन् तिनलाई चाहिँ झकझकाउन हामी छोड्यौँ। किन हामी भन्छौँ अहिले हाम्रो डर आएको छ कि खरिद बिक्री हुन्छ रे सांसदको। किन हामी डराएको? त्यत्रो 5 करोडसम्म 10 करोड खर्च गरेर निर्वाचित भएका तिनले के लगानी गरेका हुन् र खरिद बिक्रीमा जानलाई? त्यो खबरदारी गर्ने जिम्मेवारी, खबरदार त्यो पख्लास है भनेर हामी सबै एउटा एउटा आफ्नो पार्टीसँगै एउटा निर्वाचन क्षेत्रका पनि हौँ। त्यहाँको जनतालाई जागरुक बनाउने पनि जो आफूलाई अगुवा भन्छौँ तिनको काम हुन आउँछ। र पाँचौँ जिम्मेवारी, मेरो जिम्मेवारी यो यो हो भनेर अलिकति पानी पर्न साथ त्यसरी आफ्नै लागि छाता ओढ्यौँ। खगन दाई अपवाद मलाई ओढाउनु भयो। यो छाता भने आफै ओढ्नलाई होइन, सबभन्दा कमजोरलाई सबभन्दा पहिले ओढाउनलाई हो। त्यो चाहिँ सम्झेर आफैलाई बारम्बार म पूर्ण छैन, मबाट गल्ती हुन्छ, यसलाई म सच्याउँछु, म सिक्छु, त्यो चाहिँ कायम रहोस्। 10 मिनट अलिकति नाग्यो, तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
कविताको यो कविता मेरो साझा प्रकाशनबाट प्रकाशित कविता जुठी कविता सङ्ग्रहको एउटा कविता म वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ मेरो तस्बिर खिच। प्रिय फोटोग्राफर मेरो तस्बिर खिच, प्रिय फोटोग्राफर मेरो तस्बिर खिच, बिना पारिश्रमिकको कामदार म, बच्चा जन्माउने मेसिन कस्ती देखिन्छु, सादा या रङ्गीन, प्रिय फोटोग्राफर मेरो तस्बिर खिच। तिम्रो नजरमा सुनगाभा झैँ तिम्रै शरीरमा टाँसिएर फुल्ने म, तिम्रो लैङ्गिक क्यामेराको स्क्रिनमा कस्ती देखिन्छु, अर्धाङ्गिनी कि सशरीर उभिएकी छु, प्रिय फोटोग्राफर मेरो तस्बिर खिच। तिम्रो मर्यादाको पालक म, तिम्रै कुलको चालक, तिम्रो सन्तानको जन्म दिने कस्ती देखिन्छु, धार्मिक क्यामेराको केन्द्रमा कठपुतलीकी युग जन्माउने जननी, प्रिय फोटोग्राफर मेरो तस्बिर खिच। तिम्रो मनोरञ्जनको पात्र म, तिम्रै व्यवसायको विज्ञापन, तिम्रो मनोरञ्जनको पात्र म, तिम्रै व्यवसायको विज्ञापन, कस्ती देखिन्छु तिम्रो क्यामेराको फ्ल्यासमा, मन लागि फेर्दै मिल्न, फेर्दै मन लागि फेर्दै लगाउन मिल्ने जुत्ता जस्तो कि अरूलाई उज्यालो दिँदा आफै सिद्धिएको दियो जस्तो। प्रिय फोटोग्राफर, मेरो तस्बिर खिच। यौन पिपासु लोग्नेको तिर्खा मेट्दा मेट्दै टुक्रा टुक्रा पारिएकी गीता ढकाल म, बोक्सीको सफाइमा जिउँदै जलाएर खरानी बनाइएकी ठेगुनी देवी महतो म। तिमीले जुन कोणबाट हेर्छौ म त्यही हो, तिमीले जुन कोणबाट हेर्छौ म त्यही हो। समानताको खोजीमा भड्किएकी म कस्ती देखिन्छु तिम्रो क्यामेराको लेन्समा पत्थरको प्रतिमूर्ति कि जिउँदो मान्छे। प्रिय फोटोग्राफर, मेरो तस्बिर खिच। सधैँ तिम्रो इच्छा अनुसारको आभूषण पहिरिएर तिम्रै रङ्गमञ्चको अभिनेत्री म यसपटकदेखि विचारको मसाल बालेर तिम्रो प्राचीन क्यामेराको विरुद्धमा धावा बोल्दै समानताको आधुनिक क्यामेरा लिएर उभिएकी छु। प्रिय फोटोग्राफर, मेरो तस्बिर खिच। प्रिय फोटोग्राफर, मेरो तस्बिर खिच। धन्यवाद।